भदौ 7 गते शनिबार बिहान रौतहटको शान्त र रमणीय माधव नारायणको सडकमा स्थानीय मानिसहरूले सडक नजिकै लावारिस अवस्थामा फ्याँकिएको एउटा सुटकेस देखे। सडकमा भेटिएको सुटकेस कुनै यात्रीको होला भन्ने स्थानीयले सोचेका थिए, तर सुटकेस भेटिएको लामो समयसम्म पनि कसैले सुटकेसको खोजी नगरेपछि स्थानीयहरू सशङ्कित बनेका थिए। रातभरि सडक छेउमा सुरक्षित रहेको भनिएको उक्त सुटकेस कसैले पनि खोजी नगरेपछि बिहान प्रहरीको उपस्थितिमा खोलिएको थियो। सुटकेस खोल्दा अचानक कसैले पनि कल्पना गर्न नसकिने अनौठो दृश्य मानिसहरूले देखे। उक्त दृश्य देखेका स्थानीय अचानक छाँगाबाट खसेझै भएका थिए। कतिको होस हवास नै उडेको थियो। सुटकेस खोल्दा भित्र मान्छेको शव भेटिएपछि एकाएक माधव नारायणपुर स्तब्ध बन्यो। पुरै गौर क्षेत्रमा सन्नाटा छायो। प्रहरीले लास भेटिएपछि विभिन्न ढङ्गबाट मृतकको लासको पहिचान गर्ने प्रयास समेत गरेको थियो। केही क्षणमा नै शवको पहिचान पनि खुलेको थियो। शवको पहिचान हुँदा त्यो लास मुजफ्फरपुर भारतमा स्थायी घर भएकी र रौतहटको माधव नारायणपुर 2 मा माइती भएकी रुबी कुमारी शाहको भएको पुष्टि भएको थियो। रुबी एक वर्ष अघि मात्रै आफ्नो श्रीमानसँगको सम्बन्धमा कटुता आएपछि माइती घर फर्किएकी थिइन्। नमस्कार, म सुमन श्रेष्ठ। यति बेला नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। आज हामी रौतहटमा सुटकेसभित्र भेटिएकी रुबी कुमारी शाहको घटनाको सबै भित्री तथ्य खोतल्ने प्रयास गर्नेछौँ। साथै उनका हत्याराको भर्खरै मृत्यु भएको कुरालाई पनि आज सार्वजनिक गर्दैछौँ। आउनुहोस्, भिडियो पुरासम्म हेर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई सेयर गर्न भने नछुटाउनुहोला। कहिलेकाहीँ समाजमा हुने सामान्य घटनाले समाजमा असामान्य प्रभाव पारेर जान्छ। कैयौँ पटक भगवान झैँ देखिने मानिसको भित्र रहेको राक्षसी शैलीलाई पनि देखाउँदछ। रौतहटको शान्त र रमणीय माधव नारायणपुर 2 मा अहिले हृदयविदारक घटनाले स्तब्ध भएको छ। भदौ 7 गते शनिबार बिहान गौर सिर्सिया सडक खण्डमा एउटा सुटकेसभित्र फेला परेको 26 वर्षीय रुबी कुमारी शाहको शवले समाजमा गहिरो पीडा र आक्रोश पैदा गरेको छ। उनको प्रेमी लक्ष्मण पासवानले आत्मदाहको प्रयास गर्दै पक्राउ परेपछि यो रहस्यमय घटनाले नयाँ मोड लिएको छ। यो केवल एउटा हत्याको कथा मात्र नभएर प्रेम, विश्वासघात, कानुनी जटिलता र बदलाको एक कहाली लाग्दा गाथा हो भन्ने तथ्य पनि देखाएको छ। घटनाको दृश्य, सुटकेसभित्रको पीडा र सडकमा सन्नाटा अचम्म लाग्दो दृश्य थियो। भाद्र 7 गतेको बिहान रौतहटको शान्त र रमणीय माधव नारायणपुरको सडकमा स्थानीय मानिसहरूले सडक नजिकै लावारिस अवस्थामा फ्याँकिएको एउटा सुटकेस देखे। सडकमा भेटिएको सुटकेस कुनै यात्रीको होला भन्ने स्थानीयले सोचेका थिए, तर सुटकेस भेटिएको लामो समयसम्म पनि कसैले सुटकेसको खोजी नगरेपछि स्थानीयहरू सशङ्कित बनेका थिए। रातभरि सडक छेउमा सुरक्षित रहेको भनिएको उक्त सुटकेस कसैले पनि खोजी नगरेपछि बिहान प्रहरीको उपस्थितिमा खोलिएको थियो। सुटकेस खोल्दा अचानक कसैले पनि कल्पना गर्न नसकिने अनौठो दृश्य स्थानीयहरूले देखे। उक्त दृश्य देखेको स्थानीय अचानक छाँगाबाट खसेझै भएका थिए। कतिको होस हवास नै उडेको थियो। सुटकेस खोल्दा भित्र मान्छेको शव भेटिएपछि एकाएक माधव नारायणपुर स्तब्ध बन्यो। पुरै गौर क्षेत्रमा सन्नाटा छायो। प्रहरीले लास भेटिएपछि विभिन्न ढङ्गबाट मृतकको लासको पहिचान गर्ने प्रयास गर्यो र केही क्षणमा नै शवको पहिचान पनि खुल्यो। शवको पहिचान हुँदा त्यो लास मुजफ्फरपुर भारतका स्थायी घर भएकी र रौतहटको माधव नारायणपुर 2 मा माइती भएकी रुबी कुमारी शाहको भएको पुष्टि भयो। रुबी एक वर्ष अघि मात्रै आफ्नो श्रीमानसँगको सम्बन्धमा कटुता आएपछि नेपालमा आफ्नो माइती घर फर्किएकी थिइन्। शवलाई सुटकेसभित्र घुँडा र काख जोडेर निर्दयपूर्वक प्याक गरिएको थियो। यो दृश्यले जो कोहीको पनि मन काँप्छ र अपराधीको क्रूरताको हदसम्म पुगेको मानसिक अवस्थालाई देखाउँछ। प्रारम्भिक अनुसन्धानबाट रुबीको हत्या गौरकै वडा नम्बर 5 स्थित एक स्थानीयको घरमा भएको र त्यसपछि शव लुकाउन सुनियोजित रूपमा सुटकेसमा हालेर सार्वजनिक ठाउँमा फालिएको अनुमान गरिएको छ। यद्यपि शरीरमा कुनै ठूलो चोट नभए पनि नाकबाट रगत बगेको हुनाले मृत्युको कारण अझै स्पष्ट हुन सकेको छैन। पोस्टमार्टम रिपोर्टले मात्र यसको सही कारण पत्ता लगाउनेछ। प्रहरीको अनुसन्धानले तीव्रता लिँदै गर्दा यो घटनाको केन्द्रमा छ प्रेम सम्बन्धमा आएको कटुता र त्यसबाट उत्पन्न कानुनी जटिलताले निम्त्याएको एउटा कहाली लाग्दो हत्या। प्रहरीका अनुसार यस जघन्य अपराधको मुख्य आरोपी रुबीका पूर्व प्रेमी लक्ष्मण पासवान हुन्। प्रारम्भिक अनुसन्धानबाट लक्ष्मण र रुबीबीच विगतमा गहिरो प्रेम सम्बन्ध रहेको र सो सम्बन्धमा दरार आएपछि लक्ष्मणले रुबीको हत्या गरेको आशंका गरिएको छ। यस कथाको एउटा महत्त्वपूर्ण पाटो जुन धेरैलाई थाहा नै छैन, त्यो हो रुबी र लक्ष्मणले नेपाल र भारत दुवै देशका अदालतमा कानुनी विवाह समेत गरेका थिए। उनीहरूले पहिले भारतको मुजफ्फरपुर अदालतमा प्रेम विवाह गरेका थिए भने त्यसपछि नेपाल आएर रौतहट जिल्ला अदालतमा पनि विवाह दर्ता गरेका थिए। यो दोहोरो विवाहले उनीहरूको सम्बन्धलाई थप कानुनी वैधता दिएको थियो, तर सम्बन्ध राम्रोसँग चलिरहेको थिएन। रुबीको लक्ष्मणको व्यवहारका कारण सम्बन्ध विच्छेद गर्न चाहेको पनि कोही कसैले बताएका छन्। यसले लक्ष्मणमा रिस र बदलाको भावना बढाएको र अन्त्यमा यो जघन्य अपराधको रूप लिएको हुन सक्ने बताइएको छ। लक्ष्मणले आफ्नो अपराधलाई लुकाउन सुनियोजित रूपमा शवलाई सुटकेसमा राखेर फालेको देखिन्छ। यस घटनाले समाजमा प्रेम सम्बन्धको नाममा हुने हिंसा र बदलाको भावना कति खतरनाक हुन सक्छ भन्ने पनि देखाएको छ। आफ्नै असाध्यै प्रेम गरेकी प्रेमिकाको हत्या गरेको बोझले उनलाई शान्ति दिएन। घटनाको केही दिनपछि लक्ष्मण पासवानले रौतहटमा नै आत्मदाहको प्रयास समेत गरेका थिए। उनले आफैलाई आगो लगाएको अवस्थामा प्रहरीले फेला पारेको थियो। फेला पारेपछि प्रहरीले उनलाई तत्काल नियन्त्रणमा लिएर उपचारका लागि अस्पताल पठाएको थियो। स्थानीय स्तरको अस्पतालमा उनको उपचार हुन नसक्ने भए पश्चात उनलाई थप उपचारको लागि भन्दै किर्तिपुर बर्न अस्पताल पठाइएको थियो। उनको अवस्था चिन्ताजनक रहेको र प्रहरीको कडा निगरानीमा उनको उपचार भइरहेको थियो। आत्मदाह गर्नुअघि लक्ष्मणले एउटा भिडियो सार्वजनिक गरेका थिए। सो भिडियोमा उनले रुबीको हत्या गरेको स्वीकार समेत गरेका थिए। उनले आफ्नो अपराध स्वीकार गर्दै रुबीको परिवार र विशेष गरी उनको आमालाई पनि घटनाको लागि दोष दिएको छ। एकअर्कालाई असाध्यै प्रेम गर्ने बताइएको रुबी र लक्ष्मणलाई उनकी आमाले नै छुटाएर रुबीको अन्य कसैसँग विवाह गराइदिएको उनले आरोप लगाएका छन्। यसले घटनालाई थप जटिल बनाएको छ र यसको पछाडिका थप कारण पत्ता लगाउन अनुसन्धान जारी छ। यो भिडियो नै उनको विरुद्धमा सबैभन्दा बलियो प्रमाण हुन सक्छ। अनुसन्धानको फराकिलो दायरा र अन्तर्राष्ट्रिय समन्वयमा प्रहरीले अनुसन्धानका क्रममा केवल लक्ष्मणमाथि मात्रै नभई अन्य प्रमाणहरू पनि सङ्कलन गरिरहेको बताइएको छ। सुटकेस ओसार्न सहयोग गर्ने ई रिक्सा चालक लक्ष्मण महरालाई पनि पक्राउ गरिएको छ। महराले 500 रुपैयाँमा रिक्सा भाडामा लिएर सुटकेस ओसारेको बताइएको छ। यसबाट यो अपराध योजनाबद्ध तरिकाले गरिएको थियो भन्ने स्पष्ट हुन्छ। यो घटना भारत र नेपाल दुवै देशसँग जोडिएको हुन सक्छ। प्रहरीले दुवै देशका अधिकारीहरूसँग समन्वय गरी अनुसन्धान गरिरहेको पनि बताइएको छ। उनीहरूको विवाह भारतमा पनि दर्ता भएकाले कानुनी जटिलता र प्रमाण सङ्कलनमा दुवै देशका निकायहरूको सहयोग आवश्यक पर्नेछ। महिला सुरक्षा र प्रहरीले पनि यसलाई प्रहरीको भूमिकाले पनि यो घटनामा ठूलो प्रश्नहरू उठाएको छ। यस घटनाले नेपाली समाजमा महिला हिंसा र अपराध नियन्त्रण प्रणालीमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। यस घटनाबाट समाजमा प्रेम सम्बन्धको नाममा हुने हिंसा, मानव बेचबिखन र महिलामाथिको अन्यायलाई सम्बोधन गर्न आवश्यक रहेको देखाएको छ। यस घटनाका दोषीलाई कडा कारबाही गर्न र पीडित परिवारलाई न्याय दिलाउन सम्पूर्ण समाजको ध्यान केन्द्रित भएको छ। तर यो खबर बनाइरहँदासम्म रुबीको हत्यामा संलग्न भएको भनिएका उनका प्रेमी लक्ष्मणको मृत्यु भएको छ। उनको उपचारको क्रममा किर्तिपुर बर्न अस्पतालमा भर्खरै मृत्यु भएको खबर बाहिरिएको छ। अन्त्यमा रुबी कुमारी शाहको हत्याले रौतहटको मात्र नभएर सम्पूर्ण देशको समेत ध्यान तानेको छ। यो एउटा प्रेम कथाको दुःखद अन्त्य मात्र नभई समाजमा गहिरिँदै गएको आपराधिक मानसिकताको प्रतिबिम्ब पनि हो। प्रहरीले यसको सम्पूर्ण सत्यता छिट्टै बाहिर ल्याउने अपेक्षा गरिएको छ ताकि रुबीको मृत्यु व्यर्थै नजाओस्। यस घटनाभित्रका अन्य विभिन्न पाटोहरूलाई केलाउन पर्ने आवश्यकता देखिएको छ। अहिलेको लागि भने यति भनौँ, रुबीको हत्यामा संलग्न भएका भनिएका उनका प्रेमी आफैले पनि रुबीको हत्या गरिसके पश्चात आफ्नै पनि अन्त्येष्टि गर्ने, आफैलाई पनि सिद्ध्याउने योजनाका साथ आफ्नै शरीरमा आगो लगाएका थिए। त्यसपश्चात प्रहरीले उनलाई गम्भीर घाइते अवस्थामा रौतहटबाटै उद्धार गरी उनलाई स्थानीय अस्पतालमा उपचारका लागि पठाइएको थियो। शरीर अत्याधिक जलेको कारण उनको उपचारमा समस्या भए पश्चात उनलाई किर्तिपुर बर्न अस्पतालमा पठाइएको थियो। त्यस क्रमका कैयन फोटो र भिडियोहरू बाहिरिएका थिए, जसले उनीहरू दुई बीचमा भएको प्रेम सम्बन्धको खुलासा समेत गरेको थियो। लक्ष्मणको हातमा my heart ruby कुमारी लेखिएको फोटो बाहिरिएको थियो। उनको आगोले जलेर नग्न बनेको शरीरको छातीमा समेत रुबी कुमारीको फोटो अङ्कित ट्याटु देखिएको थियो। त्यसले गर्दा एकअर्का गहिरो सम्बन्धमा थिए र त्यस बीचमा भएका टकरावका कारण उनको मृत्यु भएको अथवा उनीहरूको हत्या भएको आकलन गर्न गाह्रो थिएन। रुबी कुमारीको हत्या भएको आकलन गर्न गाह्रो थिएन। त्यस क्रममा रुबी कुमारीका हत्या गरेका भनिएका प्रमुख अभियुक्त आफैले आफैलाई आगोले जलाइसके पश्चात प्रहरीको निम्ति यो घटना थप पेचिलो बनेको छ। उनले आफ्नो प्रेमिकाको हत्या किन गरे र त्यस पश्चात आफैलाई हत्या गर्न पर्ने बाध्यात्मक परिस्थिति किन बन्यो, यो गम्भीर प्रश्नको विषय हो। उपचारका लागि किर्तिपुर बर्न अस्पताल पुर्याइएका रुबीका प्रेमी लक्ष्मणको भने भर्खरै यो खबर तयार गर्दै गर्दासम्म उनको मृत्यु भएको खबर बाहिरिएको छ। यो घटना बाहिरिँदै गर्दा समाजमा विभिन्न किसिमका प्रश्नहरू समेत उठेका छन्। छिट्टै नै प्रहरीले यो विषयको सत्य तथ्य र आन्तरिक कुरा के हो सार्वजनिक गर्ने नै छ। त्यतिन्जेलसम्मको लागि म सुमन श्रेष्ठलाई बिदा दिनुहोस्। नेटपाटि मिडिया हेर्दै गर्नुहोस् र यो भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोस्।